अर्थिङ कुन कुन तरिकाले कति खर्चमा गरिन्छ? अर्थिङ गर्नको लागि विशेष गरी अहिले दुईवटा तरिका चाहिँ अपनाइन्छ। एउटा चाहिँ अब 5 फिटसम्मको गहिरो खाडल खन्ने र त्यसमा अब एउटा तामाको पाता प्रयोग गरेर त्यसमा अर्को रड राखेर चाहिँ यसरी त्यसमा अब नुन, कोइला, त्यस्तै यो कालो माटोहरू राखेर अर्थिङ गर्ने। यो चाहिँ पहिले एकदमै धेरै प्रयोग गरिन्थ्यो, तर आजभोलि चाहिँ यसलाई अलिकति कम प्रयोग गरिन्छ र यस्तो खाले अर्थिङलाई चाहिँ प्लेट अर्थिङ भनिन्छ। र अर्को भनेको आजभोलि एकदमै धेरै प्रयोग हुने केमिकल अर्थिङ रडको प्रयोग गरेर गरिने अर्थिङ। यसमा चाहिँ तपाईँले अब एउटा अर्थिङ रड पाउनुहुन्छ। यो चाहिँ अब तामाले कोटिङ गरेको पनि हुनसक्छ अथवा चाहिँ अन्य रड हुन्छ, यसभित्र चाहिँ केमिकल राखिएको हुन्छ र यसलाई चाहिँ अब राख्दा यसलाई चाहिँ कम्तीमा पनि 5 देखि 6 फिटसम्म चाहिँ राख्नुपर्छ, किनकि अब 5 देखि 6 फिट खन्दा चाहिँ त्यहाँ मोइस्चर अथवा चिस्यान चाहिँ आउँछ र अर्थिङले चाहिँ राम्रोसँग काम गर्छ। नर्म्समै यही 5 देखि 6 फिट चाहिँ उल्लेख गरिएको छ र अब कतै कतै चाहिँ 8-9 फिटसम्म पनि यो गहिरो खाडल चाहिँ खन्ने गरिन्छ र त्यो खाडलमा अब जुन यो केमिकल अर्थिङ रड छ यसलाई चाहिँ राखिन्छ र त्यसलाई तपाईँले राखिसकेपछि चाहिँ तपाईँले यससँगै पाउने जुन यो ग्राउन्ड इन्हान्स कम्पाउन्ड हुन्छ, यो चाहिँ केमिकलको फर्ममा, पाउडरको फर्ममा बोराहरू आउँछ नर्मल्ली 25 केजीको, त्यसलाई पनि तपाईँले त्यो जुन रड राखिसकेपछि चाहिँ त्यसलाई पनि राखिन्छ र केमिकल राखिसकेपछि चाहिँ त्यहाँ अब पानीले भरिन्छ र त्यो पानीलाई चाहिँ केमिकलसँग राम्रोसँग मिक्स हुने गरी छाडिन्छ र जुन माथि रहेको जुन अब रडको माथिको पोइन्टमा ल्याएर अर्थिङ वायर केबललाई चाहिँ ल्याएर कनेक्ट गरिन्छ। यसलाई चाहिँ लुज नहुने गरी नट बोल्टले नै यसलाई राम्रोसँग लक गरेर फिक्स गर्यो भने चाहिँ यो पछिसम्मलाई चाहिँ सुरक्षित हुन्छ र यस्तो खालको अर्थिङले चाहिँ लामो समयसम्म काम गर्छ। यसमा खासै मेन्टेनेन्सको पनि जरुरत हुँदैन। र अब कस्टको कुरा गर्दा मार्केटमा नर्मल्ली 1800 देखि 2500सम्म पनि तपाईँले यो अर्थिङ रड चाहिँ पाउन सक्नुहुन्छ अथवा तपाईँले 5000मा चाहिँ यो कपर अथवा तामाले नै कोटिङ गरेको तपाईँले केमिकल रड पाउन सक्नुहुन्छ। र यो जुन अर्थिङबाट आएको रड हुन्छ, ग्राउन्डबाट आएको रडलाई चाहिँ अर्थिङ वायरसँग कनेक्सन गर्ने र त्यस्तै विभिन्न विद्युतीय उपकरणहरू हिटर, फ्रिजहरूसँग कनेक्ट गरियो भने चाहिँ पछि केही गरी त्यहाँ हाई भोल्टेज आउँदा पनि त्यहाँ इलेक्ट्रिक सर्ट सर्किट हुने यस्तो सम्भावना हुँदैन। त्यस्तै अब मान्छेलाई पनि इलेक्ट्रिक सक लाग्ने यस्तो जोखिम पनि एकदमै कम हुन्छ र त्यसै गरी विभिन्न यो फल्ट करेन्टहरू आउँदा पनि सुरक्षित रहन्छ।